साथीहरू नमस्कार, म अमृत गोतामे तथा न्यानो कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि। साथीहरू, आज म तपाईँहरूलाई एउटा यस्तो जानकारी, यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जुन योभन्दा अघिल्लो पटक मैले पोस्ट गरेको भिडियोसँग रिलेटेड छ। अब त्यो के हो भने हामीले इडिबी कसरी भर्ने भनेर त म तपाईँहरूलाई सिकाइसकेको छु। अब त्यो इडिबीको लागि जुन चाहिने फोटो हो, मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई म यसपछि सिकाउनेछु भनेर भनेको छु। त्यसको लागि अब फोटो हामीले एकदम राम्ररी बनाउनु पर्ने हुन्छ र फोटो मिलेन भने, जुन फोटोको लागि हुनुपर्ने रिक्वायरमेन्ट त्यो पुरा गर्न सकिएन भने त्यो एक्सेप्ट गर्दैन अथवा तपाईँहरूलाई डिबी पर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। किनकि त्यहाँ उनीहरूले तपाईँको डिबी सिलेक्सन गर्दाखेरि सबै कुरालाई ख्याल गरिरहेको हुन्छ उनीहरूको सफ्टवेयरले। त्यसो हुँदाखेरि फोटो पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट हो। त्यो आज कसरी सेट गर्ने भनेर म त्यसको बारेमा तपाईँहरूलाई आज सिकाउन गइरहेको छु है। अनि त्यसपछि यसको लागि अब सबैभन्दा पहिला हामीले अनि यसपछि अब हामीले के गर्नुपर्छ भने फोटोको लागि के के चाहिन्छ त भन्ने कुरा म तपाईँलाई सर्व पहिला देखाउँछु। अनि बनाउने तरिका त अब म सिकाउँछु नै, त्योभन्दा पहिला के के चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा देखाउन गइरहेको छु। ल हेर्नुहोस्, सबैभन्दा पहिला त हामीलाई के चाहिन्छ भने फोटोको लागि हामीलाई त्यो फोटो एकदम क्लियर हुनुपर्छ र स्याडो नभएको हुनुपर्छ। म तपाईँलाई यसरी पनि यहाँ स्क्रिनबाट देखाइरहेको छु। एकदम क्लियर हुनु पर्यो, दाग धब्बा अनि आएर छायाहरू केही नआएको हुनु पर्यो, त्यो फोटो चाहिन्छ हामीलाई डिबीको लागि। अनि अर्को कुरा अब हामीले के गर्नुपर्छ भने त्यो फोटोमा पछाडिपट्टि जस्तो यो ग्रेडियन्ट टाइपका कलरहरू फिल गरेको, कहीँ धब्बा भएको, कहीँ यताउता एकातिर एउटा कलर अर्कोतिर अर्को कलर भएको हुनु हुँदैन। त्यसलाई चाहिँ युनिफर्म ब्याकग्राउन्ड भन्छ। कि सेतो मात्रै भएको, कि हरियो मात्रै भएको, कि निलो मात्रै भएको, एकनासको एउटा कलर मात्रै हुनुपर्छ, त्यसलाई युनिफर्म ब्याकग्राउन्ड भनेर भन्ने गरिन्छ, त्यो चाहिन्छ। अनि त्यसपछि अब अर्को, अनि तपाईँले त्यो फोटो खिच्दाखेरि अथवा फोटो बनाउँदाखेरि त्यहाँ चस्मा लगाएको हुनु हुँदैन। अरू बेला तपाईँको अब आँखामा समस्या छ र चस्मा लगाउनुहुन्छ भने पनि त्यो चस्मा लगाएको हुनु हुँदैन। अनि त्यसपछि आएर त्यो फोटो खिच्दाखेरि त्यो हाँसेको हुनु हुँदैन, जस्तो मुस्कुराएको हाँसेको एक्चुअल नभएको त्यस्तो बनाउनु हुँदैन, आर्टिफिसियल हुनु हुँदैन, रियल एक्चुअल हुनुपर्छ। र त्यो फोटो सकेसम्म अब त्यो सिस्टमभन्दा उनीहरूको टर्म्समा चाहिँ के भनेको छ भने 6 महिनाभन्दा पुरानो पनि हुन हुँदैन भनेर भनेको छ। त्यो पनि अहिले के के भनेको छ म तपाईँलाई उनीहरूको वेबसाइटबाट पनि देखाउनेछु। अनि त्यसपछि अब अर्को छ, अनि फोटोको साइज जुन अब त्यसको हाइट वेट कति हुनुपर्ने हो भन्ने कुरा छ। त्यो चाहिँ अब हाम्रो के हुनुपर्छ भने 2 इन्च वेट 2 इन्च हाइट, अथवा त्यसलाई इन्चमा भन्ने हो भने त्यसरी हुनुपर्छ। र अर्को कुरो अब पिक्सलको कुरा गर्ने हो भने अब 600 बाई 600 पिक्सल हुनुपर्छ, हाइट 600 अनि वेट 600 पिक्सल हुनुपर्छ। त्यसपछि त्यसको फर्मेट भनेको यो हाम्रो जेपिजी फर्मेटमा हुनुपर्छ, अनि कलर मोड आरजिबी अनि जेपिजी फर्मेट, र फाइल साइज चाहिँ 450 किलोबाइटभन्दा कमको र त्योभन्दा म्याक्सिमम् बनाउनु हुँदैन, किनकि रिजोल्युसन हामीले बढाइयो भने त्यो 450 केबीभन्दा बढी हुनसक्छ। त्यसो हुँदाखेरि 450 केबीसम्मको फोटो हुनुपर्छ। एउटा 600 बाई 600 पिक्सल या 2 बाई 2 इन्च अनि जेपिजी फर्मेट, अनि त्यसपछि आएर आरजिबी कलर मोड, त्यसपछि आएर अर्को 450 किलोबाइटभन्दा कमको हुनुपर्छ। यो चाहिँ अर्को रिक्वायरमेन्ट हो फोटोको लागि। अनि त्यसपछि अब अर्को भनेको के भन्दाखेरि फोटो चाहिँ क्लियर हुनु पर्यो, सार्प र नो डटेड भनेर भनेको छ। त्यो जस्तो फोटोलाई चाहिँ अब हामी यो हाफ टोन भनेर भन्ने गरिन्छ, त्यो हाफ टोन गरेको भए त्यो फोटो डट डटमा पनि हुनसक्छ, त्यो डट डटमा हुन हुँदैन, त्यो डटेड पनि हुन भएन, एकदम क्लियर साफ हुनु पर्यो है। अनि त्यसपछि अब अर्को रिक्वायरमेन्ट भनेको अनि फोटो चाहिँ स्ट्रेट हेरेको हुनु पर्यो, क्यामेरामा एकदम के क्लियर अगाडि तपाईँको फोटो देखिनु पर्यो। र हाम्रो सजिलो भाषामा हामीले भन्दाखेरि बुझ्ने हो भने दुवैतिरका यो कानहरू देखिएको भनेर भन्न सकिन्छ, त्यस्तो हुनु पर्यो। एकदम क्लियर दायाँ बायाँ मोडिएको चाहिँ हुन भएन, स्ट्रेट र सेन्टर हुनु पर्यो। अनि त्यसपछि अब अर्को रिक्वायरमेन्ट भनेको के हो भने अनि आएर फुल फेस एपियर भनेर भनेको छ, पुरा फेस देखिएको हुनु पर्यो। त्यहाँ टोपी लगाएको हुनु भएन, ह्याट लगाएको हुनु भएन, मास्कहरू लगाएको हुनु भएन। अनि आएर त्यसपछि अनुहारलाई जस्तो यो चुन्नीहरू हुन्छ नि, हो तिनीहरूले ढाकेको, चुन्नी पछौराले ढाकेको हुनु भएन। तर यो जस्तो यो धर्महरूको धर्म मान्ने भनौँ यो मुस्लिम समुदायहरूले चाहिँ अब प्रायः यो बुर्का, कालो बुर्का लगाउने चलन हुन्छ, हो त्यसलाई चाहिँ एलाउ गर्ने भन्छ। तर त्यो बुर्का लगाउँदाखेरि के गर्नु पर्यो भने यो अगाडिको फेसलाई चाहिँ ढाकिदिनु भएन। अरू बेला त उनीहरूले आँखा मात्रै देखाएको हुन्छ, तर त्यति बेला चाहिँ अरू पछाडिको भाग यताउता तल ढाके पनि अगाडिको फेसहरू चाहिँ क्लियर देखिएको हुनु पर्यो, त्यो चाहिँ एक्सेप्ट गर्छ। अनि त्यसपछि अब अर्को रिक्वायरमेन्ट भनेको अनि आएर बच्चा बच्चीहरू हो अथवा त्यहाँ त हामीले यदि म्यारिड हो अनि त्यसपछि बच्चा बच्चीको पनि भर्न त मिल्छ भनेर त मैले देखाइसकेको छु। यदि बच्चा बच्चीको त्यहाँ फोटो अपलोड गर्नुपर्छ, बच्चा बच्चीको हो भने चाहिँ त्यो पछाडिबाट आड दिएको हुनु भएन, जस्तो कसैले समातेर उनीहरूको हात पनि देखिएको छ अथवा यता साइडबाट कसैले आड दिएर उनीहरूको हात थोरै केही अनुहारहरू केही देखिएको छ, त्यस्तो हुन भएन। र सकेसम्म बच्चालाई पनि उनीहरूलाई क्लियर त्यो क्यामेराको लेन्सतिर हेर्नेको बेलामा आफूले लेन्स मिलाएर ठ्याक्क उनीहरूलाई खिच्नु पऱ्यो, एकदम अगाडि फेसिङ हुनु पऱ्यो कि उनीहरूको। अनि आएर त्यसपछि आएर त्यो भयो भने फोटोहरू चाहिँ हाम्रो सिस्टममा एक्सेप्ट गर्छ। र तपाईँहरूले यो नबुझ्नु होला कि त्यहाँ हाम्रो फोटो राख्दाखेरि सामान्य एरर भयो तर उसले त्यो एक्सेप्ट गर्नु सक्छ, त्यो एक्सेप्ट गर्यो भन्दैमा चाहिँ अब ओके भयो भन्ने चाहिँ नबुझ्नु, किनकि उनीहरूको यो सबै सेलेक्ट गर्ने भनेको उनीहरूको सिस्टम सफ्टवेयरले सेभ गर्ने हो। त्यति बेला फोटोमा पनि केही समस्या छ भने त्यहीँबाट रिजेक्ट गरिदिन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। यी कुरा ख्याल गरेर हामीले के गर्नुपर्छ भन्दा फोटो बनाउनु पर्ने हुन्छ है। यो त भयो अब फोटोको लागि के के हुनुपर्छ, रिक्वायरमेन्ट के हुनुपर्छ भन्ने कुरा हो। अनि अब त्यसपछि म अब अर्को तपाईँहरूलाई के देखाउँछु भने अब एउटा फोटो उनीहरूले सफ्टवेयरमा राखेको फर्मेटको म फोटो देखाउँछु, जुन भर्खर हामीले यति सबै कुरा गरियो हो, त्यो भनेको जो जुन इन्चको कुरा गरेका थियौँ, ल हेर्नुहोस्, यो ठिक्क यो हाम्रो यो यसको विड्थ 2 इन्च छ, अनि आएर यो हाइट पनि यसको 2 इन्च छ। अनि त्यसपछि आएर यो माथि यो टाउकोदेखि यो घाँटीसम्मको यो 1 इन्चदेखि 1 3/8 इन्च हुनुपर्छ भनेर भन्छ। अनि आएर त्यसपछि हो यो आँखा छ, यो आँखाको पनि यो आँखादेखि यहाँ तलसम्मको भाग चाहिँ हाम्रो यो 1 1 1/8 देखि 1 3/8 सम्मको हुनुपर्छ भनेर भनेको छ। यो आँखादेखि क्लियर हामी यहाँ देख्न सक्छौँ, हेर्नुहोस् यो एरोले पनि देखाएको छ, उनीहरूको यो सिस्टममा चाहिँ राखेको छ, यो उनीहरूले त्यो अनुसार नै मिलाउनुपर्छ। यदि इन्चबाट गर्नुहुन्छ भने, यदि तपाईँले फेरि यसलाई अब पिक्सलबाट गर्नुहुन्छ भने फेरि पिक्सलबाट गर्नुहुन्छ भने ल यसरी देखाएको छ, यो 600 पिक्सल यसको विड्थ हुनु पऱ्यो, 600 पिक्सल हाइट हुनु पऱ्यो। अनि यहाँदेखि यो आँखादेखि तलको चाहिँ 56 to 69% हुनु पऱ्यो। यहाँदेखि यहाँसम्म टोटल 100% हो भने यहाँदेखि यहाँसम्म चाहिँ 56देखि 69सम्मकोमा हुनु पऱ्यो, आँखादेखि परेको हुनु पऱ्यो। अनि यो टाउकोदेखि यो घाँटीसम्मको फेरि यो माथिदेखि यहाँसम्म 100 भयो भने यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो यो 50देखि 69%सम्मको यो हुनुपर्छ भनेर भनेको छ। यदि तपाईँले मेजरमेन्ट पिक्सल लिनुभएको छ भने यसरी गराउनुहोस्, अनि आएर इन्च लिनुभएको छ भने चाहिँ ल हेर्नुहोस् यसरी बनाउनुहोस्। अब यो बनाउने तरिका पनि अब हाम्रा दुईवटा छन्। अब एउटा तरिका भनेको सफ्टवेयर अनि यो वेबसाइट मार्फत नै हामीले बनाउन सकिन्छ, र अर्को तरिका भनेको सबभन्दा बेस्ट र छिटो गर्ने तरिका भनेको चाहिँ यो ग्राफिक डिजाइनभित्रको यो एडोब फोटोसप भन्ने प्रोग्राम जुन फोटो डिजाइनको लागि प्रयोग गरिन्छ त्यसबाट गर्ने हो। र मैले तपाईँहरूलाई चाहिँ त्यो फोटोसपबाट बनाउन सिकाउँछु, किनकि पहिला पहिला चाहिँ योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ सिस्टमबाटै त्यो सफ्टवेयरले नै फोटो सेट गरिदिने गर्थे, फोटो टुल भन्ने। अनि आजकल चाहिँ अहिले यो नहुँदाखेरि यसको लागि चाहिँ हामी लगभग सकेसम्म फोटोसपको नै हेल्प लिनुपर्ने हुन्छ। र फोटोसपको हेल्प लियो भने चाहिँ हाम्रो काम चाहिँ सफ्टवेयर यो वेबसाइटबाट गर्ने भन्दा म्याक्सिमम् धेरै छिटो गर्न सकिन्छ। एक दुईटाको भर्नको लागि त अब त्यो ठुलो कुरा भएन। अब एक दुईटाको लागि भर्नको लागि त अब ठुलो कुरो भएन, अब सफ्टवेयरबाट पनि गर्न सकिन्छ। तर व्यावसायिक हिसाबले तपाईँले अब डिबी भर्ने भनेरै अब भरिरहनु भएको छ, प्रत्येक वर्ष तपाईँ एउटा पेसागत हिसाबले नै यो डिबीहरू भर्नुहुन्छ भने सफ्टवेयरबाट भन्दा फोटोसप भन्ने प्रोग्रामको प्रयोग गर्नुभयो भने एकदम छिटो बनाउन सकिन्छ फोटोहरू। त्यसको बारेमा पनि म एकछिनपछि तपाईँलाई सिकाउने नै छु। ल हेर्नु, यो फोटोको कुरा हो। र अब यसको लागि तपाईँले यो जुन मैले भनिदिएँ यी कुराहरू तपाईँ यो वेबसाइट मार्फत पनि गएर तपाईँले जानकारी लिन सक्नुहुनेछ। अब वेबसाइटको लागि चाहिँ तपाईँ के गर्नुहोस् भने यो पिडिबीको यो वेबसाइट हाम्रो यो यस्तो छ र मैले यसलाई लिङ्कमा पनि राखिदिएको छु, तपाईँले त्यसबाट पनि हेर्नुहोला। ल।
यसमा चाहिँ www.dvlottery.state.gov भनेर टाइप गरियो भने हाम्रो यस्तो स्क्रिन देखिन्छ। यो भनेको एकदम यो यसको जेन्युन अफिसियल वेबसाइट हो, यो युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ। यसको चाहिँ जेन्युन वेबसाइट हो। सकेसम्म तपाईँले जेन्युन वेबसाइटबाटै गएर गर्नुभयो भने उनीहरूको एक्ज्याक्ट इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ गएर यहाँ अघिल्लो वर्षमा चाहिँ यहाँ हाम्रो फोटो टुल भनेर थियो, जसमार्फत तपाईँहरूले आफ्नो फोटोहरू डाइरेक्ट त्यही सफ्टवेयर यहीँ वेबसाइटमै अपलोड गरेर तपाईँले सेट गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ त्यो अप्सन यहाँ हटाएको छ। यसले चाहिँ के देखाएको छ भने यो फोटो अप्सन इक्जाम्पल भनेर देखाएको छ। कस्ता कस्ता फोटोहरू तपाईँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, कस्ता कस्ता फोटोहरूले एक्सेप्ट गर्छ अनि फोटोमा चाहिँ के के रिक्वायरमेन्टहरू पुरा हुनुपर्छ। यो अहिले मैले भनेकै कुराहरू हुन्, मैले पनि त्यहीँबाट हेरेर भनेको कुरा हो। तपाईँहरूले अब भनेको कुरा अब सम्झिन गाह्रो भयो भने वेबसाइटमा गएर नै हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो वेबसाइट खुल्दैछ। ल हेर्नु, यो वेबसाइट खुल्यो, यहाँ फोटो इक्जाम्पल भनेर भन्यो। ल हेर्नुहोस्, अनि यसरी यस्ता यस्ता यिनी फोटो एक्सेप्टेबल भिजा फोटो भनेर भन्यो। यस्ता यस्ता फोटो जुन मैले अहिले जस्तो मुस्लिमहरूले लगाउने भन्ने कुरा गरेको थिएँ, अनि यो अनुहार देखाएर ढाक्न पनि मिल्छ। अनि सिधा यसरी स्ट्रेट बसेको छ भने यसरी पनि मिल्छ। नभए अब यसका चाहिँ यहाँ यिनी यिनी हुनुपर्छ भनेर यहाँ देखाएको छ, कुन फोटोलाई एक्सेप्ट गर्छ कुन फोटोलाई गर्दैन भनेर यसरी यो वेबसाइटमा पनि देखाएको छ। ल हेर्नुहोस्, यो फोटोलाई एक्सेप्ट गर्छ, ल हेर्नु, यसलाई यो गर्दैन, किनकि यो क्लियर थियो भने यसको यतापट्टि यो स्याडो भयो है। अनि यसमा पनि अब यो युनिफर्म कलर भएन, यता यो यस्तो छ, यता अर्कै छ होइन, यो युनिफर्म हुनु पऱ्यो। यो चाहिँ एक्सेप्ट गर्छ किनकि अब यो क्लियर छ, पनि स्याडो पनि छैन, कलरहरू चाहिँ एकदम युनिफर्ममा फिल गरेको छ। अनि यसमा पनि यो एक्सेप्ट गर्दैन किनकि यता फोटो अगाडि फेसमा हेऱ्यो भने यता यो साइडमा स्याडो छ भन्ने देखाएको छ। यस्तै यो स्याडो एन्ड लाइटिङको कुरा यो छ। अनि ग्लासेसहरूको लगाउनु यसरी यो चस्मा लगाएको भए यसरी गर्दैन भन्ने कुरा छ। अनि चस्मा नलगाएकोलाई चाहिँ यहाँ एक्सेप्ट गर्ने भन्ने कुरा छ। ल हेर्नुहोस्, एक यो ग्लासेसको। अनि साइज र पोजिसन कस्तो हुनुपर्छ भन्ने कुरा पनि यसले यहाँबाट देखाइरहेको छ। ल हेर्नुहोस्, अनि त्यसपछि रिसोल्युसन, प्रिन्ट साइज, क्वालिटीको कुराहरू छ। ल हेर्नुहोस्, अनि त्यसपछि आएर डिजिटल अल्टरनेसन एन्ड रिटचिङ भनेर भनेको छ। ल हेर्नुहोस्, एक यो फोटो चाहिँ मिल्दैन भनेको छ किन यो अलिकति यो छड्के परेको छ, खासै त्यस्तो क्लियर छैन यो। ल हेर्नु, यतातिर अलिकति ब्यान्ड गरेको छ। अनि आएर यो क्लियर भएको चाहिँ ल हेर्नु, यहाँ एक्सेप्टेबल भनेर देखाएको छ है। अनि त्यसपछि पोज र यो एक्सप्रेसन भनेर भन्छ। पोज चाहिँ सिधा क्यामेरामा यसले स्ट्रेट हेरेको छ। ल हेर्नु, अनि यो अलि नुहे जस्तो भयो, अलिकति डाउन नुहेको झुकेको छ, यो हुँदैन भन्यो। अनि माथिपट्टि हेरेको यो पनि हुँदैन भन्यो। त्यस्तै यिनी तपाईँ यो वेबसाइट मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। आखिर जानकारी लिए पनि फोटो त अब बनाउनै पर्छ। अनि अहिले चाहिँ यो अब यहाँबाट योभन्दा पहिलाको वर्षमा फोटो टुल भन्ने के थियो र त्यसमा हामी फोटो अपलोड गरेर बनाउन सकिन्थ्यो, त्यो पनि म तपाईँलाई स्याम्पल देखाउँछु। विगतको वर्षमा यस्तो थियो भनेर हेर्नुहोस्। ल हेर्नु, त्यसपछि जब अब यहाँ तपाईँले वेबसाइट मार्फत नै यो फोटो सेट गर्ने हो भने यहाँ फोटो इन्स्ट्रक्सन भनेर यसमा भनेको छ। हो, यहाँ चाहिँ यो फोटो टुल भनेर दिन्थ्यो यो विगतका वर्षहरूमा। यहाँ क्लिक गरिसकेपछि फोटो अपलोड गर्न मिल्थ्यो। ल हेर्नुहोस्, यसरी यहाँ फोटो टुल जुन अहिले अब हाम्रो यहाँ यो फोटो इक्जाम्पल भनेर देखाइरहेको छ यो वर्षबाट। योभन्दा अघिका वर्षहरूमा चाहिँ के देखाउँथ्यो भने यो फोटो इन्स्ट्रक्सन र फोटो इक्जाम्पल भनेको ठाउँमा यस्तो देखाउँथ्यो। ल हेर्नुहोस्, यहाँ फोटो टुल भनेर, अनि त्यसलाई क्लिक गरिसकेपछि त्यसपछि फोटो अपलोड गर्ने बक्स आउँथ्यो। ल हेर्नु, त्यसलाई क्लिक गरिसकेपछि यस्तो आउँथ्यो। अनि यहाँ आएर चाहिँ यहाँ अलरेडी have photo भन्थ्यो, अनि यहाँ स्टार्ट फोटो टुल भनेर, अनि त्यसलाई क्लिक गरिसकेपछि त्यहाँ फोटो अपलोड गरेर यताउता मिलाउने यस्तो सुविधा अघिल्लो वर्षहरूमा दिएको थियो। तर अहिलेको वर्षमा चाहिँ के भनेको छ भने यसरी डाइरेक्ट फोटोका इक्जाम्पलहरू मात्र देखाएको छ। त्यसको लागि चाहिँ अब हामीले फोटोसप भन्ने ग्राफिक सफ्टवेयरको नै प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। अनि त्यो नै गर्नुपर्ने हुँदाखेरि अब म तपाईँहरूलाई कसरी यो बनाउने भनेर चाहिँ म सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ राम्रोसँग केयर गरेर हेर्नु होला र तपाईँहरूलाई मन पर्यो र अरूहरूलाई पनि यो जानकारी गराउन चाहनुहुन्छ भने सेयर गर्न चाहिँ पक्कै नबिर्सिनु होला। अब हेर्नुहोस्, म त्यसपछि अब फोटोसप भन्ने प्रोग्रामतिर जम्प गर्छु। ल हेर्नुहोस्, त्यसको लागि म यहाँ दुईवटा फोटो लिन्छु है।
कुन कुन फोटा लिन्छु भन्दा एउटा मैले यो स्क्यान गरेर राखिसकेको फोटो पहिला खिचेको, तर त्यसलाई स्क्यान गरेको फोटो लिन्छु। अनि अर्को चाहिँ कुन लिन्छु भन्दाखेरि यो पहिला यसरी खिचिसकेपछि यहाँ पछाडिपट्टि यसको ब्याकग्राउन्ड जुन छ अनि यो फोटोलाई लिन्छु। यसरी यो सिधा अगाडि हेरेको यो बच्चाको फोटो म यसलाई पनि तपाईँहरूलाई बनाएर देखाउँछु है। अनि त्यसको लागि सबैभन्दा पहिला त तपाईँले फोटोसप खोल्नुपर्ने हुन्छ। फोटोसप खोल्नुहोस् अनि यहाँ न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि अब पिक्सलमा लिनुहुन्छ भने यतापट्टिको यो विड्थलाई यहाँ पिक्सलको लगाउनुहोस्, यहाँ 600 हाइट अनि 600 यो विड्थ गराइदिनुहोस्। अनि अब यहाँ यो रिजोल्युसन जुन चाहिँ 762 छ भने जति धेरै रिजोल्युसन बनायो उति धेरै फाइल साइज पनि लार्ज हुन्छ। अनि त्यसपछि फाइल साइज लार्ज हुन साथसाथै हाम्रो यहाँ बनाउनु। अनि त्यसपछि यहाँ रिजोल्युसन भनेको छ यो 762 पिक्सल पर इन्च भनेको छ, यो एक इन्चमा 762वटा पिक्सल आउँछन् भन्ने हो। यो चाहिँ यसले गर्दाखेरि फाइलको साइज हाम्रो म्याक्सिमम हाई हुन्छ। त्यसो गर्दाखेरि यहाँ अब करिब करिब 200 अथवा 300 राखिदिनुहोस्। अनि यहाँ चाहिँ कलर मोड चाहिँ यहाँ आरजिबी नै राखिदिनुहोस्, ओके गर्नुहोस् है। अनि त्यस्तो गरिसकेपछि अब हाम्रो यहाँ एउटा यसरी न्यू भनेर देखिन्छ। यो मैले पिक्सलबाट लिएँ। यदि तपाईँले इन्चबाट लिन चाहनुहुन्छ भने पनि त्यो अब इन्चबाट पनि सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति भएन। त्यो न्यू गर्ने, न्यू गरिसकेपछि हो यहाँ गएर यो इन्च बनाइदिनुहोस्। अनि यहाँ चाहिँ 2 इन्च बाई हाम्रो 2 इन्चको थियो, यसलाई चाहिँ 200 300 गरिदिनुहोस्, कलरमा आरजिबी राखिदिनुहोस्, यसरी गरे पनि हुन्छ। अनि त्यसपछि अब यसभित्र हामीले जति राख्छौँ जुन फोटो बनाउँछौँ त्यो नै देखाउने हो। तर यसभित्र पनि अब मनपरी गरेर भएन, किनकि उसले के भनेको छ भन्दा पहिला एक एक इन्च यता या आधा गरेर नाक सिधा यहाँ आउनु पऱ्यो। र अनि अर्को कुरो यो टाउकोदेखि यो घाँटीसम्मको डिस्टेन्स 1 इन्चदेखि 1/3 इन्च हुनु पऱ्यो, अथवा त्यो पिक्सलमा उसले पर्सेन्टेजमा देखाएको छ 56देखि भनेर। अनि यहाँदेखि यहाँसम्मको यो हाइट 2 इन्च हो, 2 इन्चमा पनि हाम्रो हो यो आँखाको र यो यहाँ तलदेखिको डिस्टेन्स चाहिँ हाम्रो 1 1/8 to 1 3/8 हुनु पऱ्यो भनेर भनेको छ। यसलाई तपाईँले के गर्नुहोस् भने एउटा फर्मेट बनाएर राख्नुहोस्, त्यो भएपछि तपाईँलाई बनाउन सजिलो हुन्छ। एउटा फोटो बनाउनु भयो त्यसपछि खासै दुःख हुँदैन। यसको सेन्टर पोइन्ट पत्ता लगाउनुहोस्। अब हाम्रो 2 बाई 2 इन्च भनेपछि अब यसको सेन्टर भनेको 1 इन्च हो, यहाँ 1 इन्चमा लगेर यहाँ माथि गर्नुहोस्, यहाँ माथिपट्टि यहाँ रुलर देखाइराखेको छ है। अनि त्यसपछि अब टाउको कहाँनिर राख्ने, टाउकोदेखि घाँटीसम्मको भाग हामीले सेट गर्नुपर्ने हुन्छ, जुन अब तपाईँले यो सफ्टवेयरमा राखेको फर्मेटमा यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यो आइसकेपछि अब हाम्रो यो यसमा त्यो फोटो ल्याउनु, जुन फोटो तपाईँ अब बनाउन चाहनुहुन्छ। ल म यो फोटो लिन्छु, अनि यसलाई लगिसकेपछि फोटो खुल्दैछ, यो फोटो खुल्यो होइन। यो पासपोर्ट फोटोलाई म स्क्यान गरेँ, यो पहिले क्लिक गरिसकेको, यसलाई तानेर ड्र्याग गरेर लैजानुहोस्। त्यसपछि यो ओरिजिनल फोटो बन्द गरिदिनुहोस्। अब यो हाम्रो यो साइज यहाँ ठुलो भयो। यतिकै ल म यहाँ फोटो ल्याउँदैछु। यसरी यो एउटा स्क्यान गरेर राखेको फोटो म लिँदैछु, यहाँ लिएँ। अनि यसरी त्यो फोटो आयो। अनि यो फोटोको अलिअलि यसको यो ब्याकग्राउन्ड चाहिँ यहाँ रेड छ। अनि त्यसपछि आएर यो व्हाइट भयो भने अलि राम्रो। र तपाईँले नयाँ फोटो खिच्दै हुनुहुन्छ भने यसलाई चाहिँ व्हाइटमै एउटा व्हाइट पछाडिपट्टि अब पर्दाहरू राखेर खिच्नुहोस्, त्यो भए हामीलाई कलर एडजस्ट गर्नु पनि खासै परेन। ल हेर्नुहोस्। अनि त्यसपछि म यसलाई तानेर यहाँ लगेर छोडिदिन्छु। त्यसपछि यो ओरिजिनललाई चाहिँ बन्द गरिदिनुहोस्, यसलाई नबिगार्नुहोस्। त्यसपछि ल अब यसलाई हामीले यसरी मिलाउनु पऱ्यो, यो नाक हाम्रो यो सेन्टर लाइनमा हुनु पऱ्यो। अनि यसलाई घटाउनुहोस्। अनि कसरी घटाउने, कसरी बढाउने, कसरी एडजस्ट गर्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यो फोटोसपमा एउटा ट्युटोरियल बनाएको छु फोटोसप सम्बन्धी। तपाईँले यो च्यानल, मेरो च्यानल भिजिट गर्न सक्नुहुनेछ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसरी हाम्रो यो फोटो यो, किनकि हाम्रो यो सेन्टरमा यो नाकको यो पनि बिच हुनुपर्छ भन्ने छ। अनि अब यो सानो ठुलो भयो भने चाहिँ अब घटाउनुहोस्, कति तपाईँले देखाउन चाहनुहुन्छ है, यसरी एडजस्ट गरेर ठिक्क त्यसलाई चाहिँ सेन्टरमा राख्नुहोस्। ल हेर्नु है, अनि तलमाथि सार्नु पऱ्यो भने यसरी गर्नु सक्नुहुन्छ। ल हेर्नु है, ठिक्क अब यो नाकको बिचमा पऱ्यो। अनि त्यसपछि यसलाई चाहिँ क्रप टुल लिएर यसरी क्रप गरिदिनुहोस्, यताबाट यो क्रप टुल लिएर। अनि बाहिरको भाग चाहिँ अब यसको यो हट्यो। अनि यो चाहिँ यो फोटो पहिले प्रिन्टेड भएको हुनाले यसरी यो रेड छ।
र यो कानहरू अनि त्यसपछि आएर यो आँखा एकदम सिधा लेन्समा हेरेको हुनुपर्छ। ल एकदम यो क्लियर देखिएको छ। यो दुवै कान देखिएको भनेका छौँ, यो दुवै कान पनि अब यो देखिएको छ। ल हेर्नुहोस्, यो एकदम ठ्याक्क यो साइजमा आयो। यो फोटोलाई चाहिँ अब उसले एक्सेप्ट गर्छ। अनि यो फोटो बनाउनु, अनि त्यसपछि यसलाई अब तपाईँले आफूले एउटा लोकेसनमा सेभ गरेर राख्नु जहाँबाट तपाईँले, अनि यो फाइल चाहिँ यसको यो जेपिजी फर्मेटमै हुनुपर्छ। जेपिजी फर्मेटमै अब यसलाई म फोटो EDB भनेर राखेँ म है। तपाईँले कुनै एउटा नाम दिएर सेभ गर्नुहोस्। अनि त्यसपछि यो फोटोलाई तपाईँले सजिलैसँग अब लिन सक्नुहुनेछ। यो त भयो पहिले मैले स्क्यान गरेको फोटो थियो र स्क्यान गरेँ, अनि यसको यो पछाडिपट्टिको यो कलर चाहिँ यो यसमा यो युनिफर्म भए पनि रेड कलर थियो र ठिक छ, यसलाई भयो। यदि तपाईँको यहाँ कुनै अर्कै फोटो होला अथवा यहाँ कुनै सिनहरू होला, त्यो भयो भने तपाईँले आफूले यहाँ हटाउन पनि सक्नुहुन्छ। यहाँबाट यो इरेजर, यो फोटोसपमा इरेजरहरू प्रयोग गरेर अथवा यहाँबाट यो विभिन्न किसिमका ल्यासो, म्याग्नेटिक ल्यासो, पोलिगनल ल्यासो, यस्ता यस्ता टुलहरू छन्। हो, यिनी टुलहरूको प्रयोग गरेर तपाईँले यसलाई आफूले व्हाइट बनाउन चाहनुहुन्छ भने पनि यसरी यो सेलेक्ट गरेर यो व्हाइट एरिया इरेज गरिदिन सक्नुहुनेछ। अनि यसको डिटेल चाहिँ तपाईँलाई मैले योभन्दा अगाडिका पहिले यो फोटोसप भन्ने एउटा मैले यो प्लेलिस्ट बनाएर त्यहाँ भिडियोहरू पोस्टिङ गरेको छु, त्यसबाट हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ मैले अहिले सर्टकटमा यसरी फोटोसपबाट गर्ने भनेर मात्र देखाइरहेको हो। ल हेर्नुहोस्, यसरी यसरी। अनि यो हटाइदिन चाहनुहुन्छ भने पनि तपाईँले हटाइदिन सक्नुहुन्छ। अब यो रेड हटाउनु पऱ्यो भने म अब यहाँ रेड पनि हटाएर देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यसरी यो सिलेक्ट गर्यो। अनि सिलेक्ट भइसकेपछि त्यसपछि अब तपाईँले यो रेडलाई चाहिँ सजिलैसँग हटाउन सक्नुहुनेछ। ल हेर्नु। अनि त्यसपछि अब यो तपाईँको आफ्नो यसलाई चाहिँ कपी गरिदिनुहोस्, ओरिजिनल नबिगार्नुहोस्, अनि पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिइसकेपछि अब यो हटाइदिएपछि ल हेर्नु, तपाईँको यो फोटो मात्रै आयो। म यो व्हाइट हटाइदिएँ। अनि यो क्लियरनेस अब छँदैछ, अब यसमा केही खासै केही गर्नु परेन। अनि हामीले सेलेक्ट गर्दा यो नमिलेको छ भने यिनलाई चाहिँ अलिकति यो इरेजर टुलको सहायताले मेटेर पनि अब आफ्नो फोटो चाहिँ यसरी बनाउन सक्नुहुनेछ। तर मैले तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने तपाईँहरूले फोटो खिच्दा नै यो त अलिअलि प्रिन्टेड फोटो भएको भएर हो, मानौँ तपाईँलाई कसैले इमेल मार्फत पठाइदिनु भयो अथवा तपाईँले इमोहरू मेसेन्जरहरू मार्फत फोटो लिनुभयो भने त्यस्तो फोटोलाई इमर्जेन्सी केसमा यस्तो गराउने कुरा हो। र तपाईँले आफ्नो क्यामेराले नै खिच्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म यो ब्याकग्राउन्डहरू राखेर नखिच्नुहोस्। त्यो खिच्दाखेरि नै तपाईँले सुरुमा नै पछाडिपट्टि एउटा व्हाइट बोर्डहरू अथवा यो पर्दाहरू हुन्छ नि, हो तिनी राखेर खिच्नुहोस्। त्यो गरिसकेपछि तपाईँलाई यो इरेज गर्ने झन्झट पनि हुँदैन अनि एकदम फास्ट हुन्छ। यो चाहिँ अब मैले पहिले प्रिन्टेड भएको फोटो भएको भएर अलिकति धेरै टाइम लागेको हो यसलाई। यसरी बनाएर तपाईँले आफ्नो पछाडिपट्टिको यो ब्याकग्राउन्डहरूलाई पनि हटाएर तपाईँले यसरी राख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी मजाले बनाएर राख्न सक्नुहुनेछ। अनि एउटा फोटोको फर्मेट बनाउनु भयो भने तपाईँलाई अरू फोटो बनाउन चाहिँ एकदम इजी र छिटो पनि हुन्छ। अनि सुरुमा एउटा फोटो बनाउनलाई अलिकति गाह्रो हुने, अनि त्यसपछि चाहिँ यो व्हाइट ब्याकग्राउन्ड राखिदिनुहोस्, व्हाइट ब्याकग्राउन्ड आइहाल्यो भने है। अनि त्यसपछि यो फोटोलाई चाहिँ तपाईँले जेपिजी टाइपको फर्मेटमा सेभ गरेर अनि आफ्नो इडिबी भन्नेमा चाहिँ फोटो एप्लिकेन्ट फोटो भनेको छ, त्यसमा चाहिँ अपलोड गर्न सक्नुहुनेछ। यो भयो, मैले तपाईँहरूलाई एउटा स्याम्पल देखाएँ। यसरी मिलेको छ। अनि यहाँ माथि यो हेडदेखि यो घाँटीसम्मको पनि भनेको छ। यसरी हो, यो घाँटीसम्म यहाँ जुन छ यति, यो पनि हाम्रो यो मिलेको हुनुपर्छ। र सकेसम्म तपाईँले चाहिँ यो सेन्टरलाई चाहिँ यो नोज चाहिँ दुवैतिर बराबर गराउनु पऱ्यो। यो माथिको झन्झट चाहिँ खासै त्यति धेरै गर्नु पर्दैन। ल हेर्नुहोस्, त्यसपछि अब यो फोटोलाई चाहिँ जेपिजी बनाउनु राख्नुहोस् है। यो भयो म स्क्यान गरेको फोटोहरूबाट बनाउने तरिका। अब तपाईँलाई कुनै न कुनै ब्याकग्राउन्ड भएको फोटो पनि म लिएर देखाउँछु एउटा यो बच्चाको। ल हेर्नुहोस्, त्यो बनाउन चाहनुहुन्छ भने यसरी यो बच्चाको फोटो लिनुहोस्। अनि यो फोटो आयो। अनि यसको यी भागहरूलाई लैजानु पर्ने हो। यसरी सेलेक्ट गरेर अनि त्यसपछि लैजानुहोस्, यसमा लगेर राख्ने। ल, यसरी एडजस्ट गर्नुहोस्। यो चाहिँ हाम्रो यो सेलेक्सन कपी गर्दा चाहिँ राम्रोसँग आएन। ल, यसलाई म फेरि लिन्छु। यो फोटो नै म पुरै कम्प्लिटली लैदिन्छु र यसलाई यहाँ एडजस्ट गरिदिन्छु है। सेन्टर पोइन्ट हाम्रो यो सेन्टरमा लगेर यसरी यो राख्नुहोस्। र यो फोटो पनि अझै खिचाइ मिलेको छैन, किनकि त्यो हल्का यो नोज स्ट्रेट भएको छैन। अनि यसलाई पनि अब तपाईँहरूले सकेसम्म स्ट्रेट नै लिनुपर्ने हुन्छ। ल हेर्नु, अनि यसरी लियो। मैले यो जस्ट तपाईँहरूलाई बनाउने तरिका मात्रै सिकाएको हो। अब यतापट्टि त यिनी छन्। अब यो त हामीलाई त एउटा युनिफर्म टाइपको कलर चाहिन्छ। त्यसो हुँदाखेरि तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ भने मेट्न सक्नुहुन्छ, मेटेर व्हाइट राखिदिन सक्नुहुन्छ। यो पेन टुलको प्रयोग गर्नुहोस्। अनि पेन टुलको प्रयोग गरेर यसरी यो हटाइदिन सक्नुहुन्छ। यी पेन टुलहरू कसरी प्रयोग गर्ने अनि कसरी फोटोहरू इरेज गर्ने अनि ब्याकग्राउन्ड कसरी अरूबाट एडजस्ट गर्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई फोटोसपको यो हाम्रो फोटोसप भन्ने एउटा प्लेलिस्ट बनाएर मैले त्यहाँ भिडियोहरू अपलोड गरेको छु। अनि त्यसबाट पनि तपाईँले फलो गरेर कसरी फोटोहरू एडजस्ट गर्ने, मिलाउने भन्ने कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ। यो पेन टुलहरू कसरी युज गर्ने भन्ने कुराहरू यसरी। अनि त्यसपछि म यो कपी गर्छु, कपी गरेर फेरि पेस्ट गरिदिने। यो फोटो आयो। यसलाई अब यताउता एडजस्ट गर्नुपर्ने छ भने यो गर्नुहोस्। अनि त्यसपछि यसको अनावश्यक भागहरू इरेज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यसलाई मिलाउनको लागि तपाईँले बढी भयो भने गर्ने हो, नत्र चाहिँ खासै त्यस्तो जरुरी चाहिँ हुँदैन। र खिच्दाखेरि नै तपाईँले त्यो उसमा राख्नुभयो भने यो चाहिँ एकदम राम्रोसँग सेपमा आउँछ, किनकि पछाडि व्हाइट राखेर अनि एप्लिकेन्टलाई राखेर खिच्नुभयो भने यी झन्झट चाहिँ के को लागि गर्ने भन्दा तपाईँलाई इमेल मार्फत कुनै फोटोहरू आयो अनि त्यो इमेल मार्फत आएको फोटोलाई मिलाउनको लागि भन्ने मात्रै हो। नत्र चाहिँ स्ट्रेट राखेर ट्याक्क आफ्नो क्यामेराले खिच्नुभयो भने एकदम छिटो र सजिलो पनि हुन्छ। त्यति धेरै झन्झटिलो गर्नु पर्दैन, यो अलिक झन्झटिलो छ। अब पहिले प्रिन्ट गरेको यो पासपोर्ट साइजको फोटोहरू अनि त्यसपछि आएर यो कसैले अब तपाईँलाई इमेलबाट पठाएको, स्क्यान गरेर पठाएको फोटोहरू भयो भने चाहिँ अलिकति टाइम बढी लाग्छ भनेर मैले यो यस्तो देखाएको हो। नत्र तपाईँहरूले पनि यो पछाडिपट्टि टार्सको पर्दा, व्हाइट पर्दा अथवा कुनै व्हाइट फोटोहरू राखेर खिचिदिनु भयो भने चाहिँ एकदम सजिलो र छिटो हुन्छ। सबभन्दा बेस्ट आइडिया त त्यही नै हो। यदि त्यसबाट पनि राम्रोसँग त्यसरी फोटो ठुलो भयो, राम्रोसँग साइजमा आएन भने चाहिँ गराउने तरिका चाहिँ यसरी फोटोसपमा गएर गरिसकेपछि एकदम राम्रोसँग त्यो फोटो सेट हुन्छ। र यसमा पनि अब मैले यो तपाईँलाई जस्ट स्याम्पल देखाउनको लागि मात्रै हो, किनकि यो पनि अब यो खिचेको फोटो होइन, अब अलिकति यो ढल्के जस्तो छ, तर यसलाई पनि एक्सेप्ट नगर्न सक्छ। मैले तपाईँहरूलाई यो भिडियो मार्फत के गराउन खोजेको हो भने जब यो फोटो नै एक्सेप्ट नगर्ने भए किन बनाएको होला भन्न सक्नुहुनेछ तपाईँहरूले। तर पहिले भएका फोटोहरूलाई चाहिँ यसरी मिलाउने फोटोसप मार्फत अनि सेन्टर पोइन्टहरू यसरी राख्ने भनेर देखाउन मात्रै खोजेको हो। ल हेर्नु, म यसरी यो बनाइदिएँ। अनि त्यसपछि यो बनेको फोटोलाई चाहिँ तपाईँहरू अब जेपिजी फर्मेटमा सेभ गरेर ल हेर्नुहोस्, यसरी यसलाई चाहिँ यहाँ गएर सेभ एज गरिदिनुहोस्। सेभ एज गरेर जेपिजी फर्मेटमै राख्नु होला, किनकि अरूमा नराख्नु, अरूमा राख्ने भने फाइल हेभी हुन्छ। यसरी उसलाई नाम दिएर सेभ गर्नुहोस्। अनि सेभ गरिसकेपछि अनि एकपटक चाहिँ तपाईँहरूले यो यसको यी फोटोहरूको चाहिँ गएर साइज हेर्नुहोस्। म्याक्सिमम् फाइल साइज चाहिँ हाम्रो 450 केबीभन्दा मुनिको हुनुपर्छ। यसरी फोटोको फोरपट्टि गएर हेर्नुहोस्, फोरपट्टि हेर्दा ल हेर्नु यसको साइज चाहिँ 219 केबी भनेर भयो भनेपछि अब यो एक्सेप्टेड भयो, एक्सेप्टेबल भयो। अनि त्यसपछि यसको पनि गएर हेर्नुहोस्, यसमा गएर हेर्दा पनि 201 भन्यो भनेपछि अब यो हाम्रो हाइट विड्थको लागि पनि यो एकदम फिट छ यो फोटो। अनि त्यसपछि आएर यसको कलर मोड चाहिँ मैले आरजिबी राख्नुहोस् भनेर भनेको छु, किनकि आरजिबी राखिएन भने अब इन्टरनेटहरूमा वेबसाइटहरूमा देखाउँदाखेरि त्यो अलिकति अर्कै देखाउने हुँदा यसको चाहिँ आरजिबी नै राखिदिनु होला। ल हेर्नु, अब यसको यो आरजिबी नै छ, यहाँ माथिपट्टि यो आरजिबी भनेर भन्यो। अनि त्यसपछि अर्को फोटो यसको पनि यहाँ आरजिबी मोडमै छ। यदि छैन भने पनि तपाईँले यो इमेजमा गएर यो मोडमा गएर यहाँ आरजिबी गरिदिनु भयो भने यो मोड चेन्ज हुन्छ, यो खासै ठुलो कुरा भएन। यसरी चाहिँ हामी फोटोहरू यो उनीहरूले दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ हामी फोटोहरू बनाउन सक्छौँ र आफ्नो इडिबीमा चाहिँ त्यो फोटोलाई चाहिँ अपलोड गर्न हामी सक्छौँ है। जस्तो यो फोटो कहाँ राख्ने भन्ने कुरा चाहिँ यदि हेर्न चाहनुहुन्छ भने तपाईँले यही यो www.dvlottery.state.gov जानुभयो भने वेबसाइट खुल्छ। यसमा गइसकेपछि यहाँ बिगिन इन्ट्री भनेको छ। यो बिगिन इन्ट्री गरिसकेपछि अब यहाँ बिगिन इन्ट्री गर्नुहोस्। बिगिन इन्ट्री गरेपछि यहाँ एउटा क्याप्चा देखाउँछ, यो क्याप्चा टाइप गर्नुहोस्। अनि त्यसपछि यो गरेर सबमिट गर्नुभयो भने अरू डिटेल भर्ने तरिका त मैले पहिला पनि सिकाइसकेको छु। यहाँ तलपट्टि हो, यहाँनिर हो यो चुज न्यू फोटो भनेर भनेको छ। यसमा गएर तपाईँले त्यो जुन हामीले फोटोहरू बनाइयो त्यहाँ गएर यो फोटोहरू लिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, म फेरि पनि तपाईँलाई यहाँ इन्सर्ट गरेर देखाउँछु। ल हेर्नु, यसरी यो फोटो लिइसकेपछि यसरी हुन्छ। अनि यो फोटोमा समस्या छ, केही समस्या छ, यो एक्सेप्टेबल छैन भने चाहिँ हामीले यहाँ सबै यो गरिसकेपछि यहाँ अगाडि यो कन्टिन्यू गरिसकेपछि उसले जहाँ एरर छ फोटो नमिलेको भए त्यहाँ देखाइदिन्छ। उदाहरणको लागि हुन्छ, अब यो पुरै डिटेल भर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिला लिन्छ कि लिन्न भनेर यो सबै डिटेल भरेर टेस्ट पनि गर्न सक्नुहुन्छ है। यसरी चाहिँ फोटोहरू ल्याउने र फोटोसपबाट हामीले यो इडिबीको लागि चाहिँ फोटोहरू बनाउने काम गरिन्छ। अनि यो काम चाहिँ कमसेकम तपाईँहरूलाई फोटोसप सम्बन्धी अरू अलि भए पनि यो क्रप टुलहरू चलाउने, सेलेक्सन टुलहरू चलाउने, कलर मोडहरू, साइजहरू लिने त्यति चाहिँ तपाईँहरूले गर्न सक्नुपर्ने हुन्छ। यदि त्यो सक्नुहुन्न भने चाहिँ अलिक गाह्रो हुनसक्छ र त्यसको लागि त्यो प्र्याक्टिस गरिसकेपछि मात्रै यो गर्ने गर्नुहोला। तपाईँहरूलाई अब आज यो मैले योभन्दा अगाडि बनाइसकेको भिडियोलाई फोटोहरू कसरी बनाउने भनेर सपोर्टिङ होला भनेर यो भिडियो बनाउने कोसिस गरेको हो। लाग्छ अवश्य पनि यो भिडियो हेरेर तपाईँहरूले आफूलाई चाहिने आवश्यक इडिबी भर्नको लागि फोटो बनाउन सक्नुहुन्छ भने, यदि सक्नु भएन, बनाउँदा बनाउँदै केही समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनु होला अथवा मेरो तलपट्टि डिस्क्रिप्सनमा भएको नम्बरमा तपाईँले डाइरेक्ट कल गरे पनि हुन्छ। र अप्ठ्यारै भयो, तपाईँलाई गाह्रै भयो भने फोटो पठाइदिनु भयो भने म फोटो सेट पनि गरेर तपाईँलाई फेरि इमेल गरिदिन पनि सक्छु। त्यसो हुँदाखेरि यसलाई राम्रोसँग हेरेर गर्नुहोला भन्दै आजको यो म यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूलाई जाँदा जाँदै एउटा के भन्न अनुरोध गर्छु भने यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै आफ्ना आफन्त अथवा आफ्ना मित्रहरू, साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।